नमस्ते everyone, welcome back to another new vlog. So अहिले चाहिँ म ठ्याक्कै यो भोजपुर कुलुङ 2 कटहरेमा चाहिँ यहाँ छु, खमारे कटहरे। र यहाँ चाहिँ एउटा वेडिङ प्रोजेक्टमा म आएको थिएँ। सो यहाँदेखि खाँदबारीसम्मको मोटो भ्लग चाहिँ म तपाईँहरूलाई लिएर आउँदैछु। र जस खाँदबारीदेखि यहाँ जुन यो कुलुङ अथवा खमारे भनौँ न, यहाँसम्मको सडकको अवस्था कस्तो छ त्यो चाहिँ हामी मोटो भ्लगमा हेर्दै जानेछौँ। र अब हामी चाहिँ दुई चारजना छौँ यहाँ टिममा छौँ, यहाँ सर हुनुहुन्छ।
नमस्कार सर, हामी भान्जीको बिहे पश्चात चाहिँ अब हामी यहाँ फर्कने क्रममा छौँ खाँदबारीसम्मको यात्रामा। म अनि मेरो भान्जा हुनुहुन्छ।
नमस्ते। दुईजना म्यामहरू पनि हुनुहुन्छ, उहाँहरू पनि सँगै हुनुहुन्छ र हामी सँगै अगाडि बढ्नेछौँ। अब चाहिँ हामी मोटो भ्लगमा गफ गर्दै गर्दै जानेछौँ। So let's go. अब चाहिँ कुलुङ 2 यो खमारे अथवा कटहरे पनि भन्दो रहेछ। सो म चाहिँ अगाडि बढ्दैछु। अनि यहाँ चाहिँ मैले अगाडि पनि भने तपाईँहरूलाई एउटा वेडिङ प्रोजेक्ट थियो, जुन वेडिङ प्रोजेक्ट सकाएर चाहिँ म अगाडि बढ्दैछु। सो अनि त्यही नै छ गाइजहरू है, बाटो अब घडीमा लगभग 2, 2:30 जस्तो बजिसक्यो। अनि जस अब यो बिहे चाहिँ यता चितवन जाने हो र बिहे चाहिँ गइसकेको छ। अघि लगभग 1:30तिर हुनसक्छ, त्यतिखेर नै बाटो लागिसकेको छ। र म चाहिँ भर्खरै मात्र फर्किँदैछु। अनि त्यही नै छ गाइजहरू, जे होस् रमाइलो भयो बिहेमा। चट्ट अब प्रोजेक्ट खिचिएको छ होइन, अब गएर एडिट हान्नुपर्ने हुन्छ होइन। अब चाहिँ सुरु हुन्छ क्या असली चाहिँ गाइजहरू है, किनभने अब भिडियो फोटो खिच्नु मात्रै ठुलो कुरा होइन, अब त्यसलाई सम्पादन गर्नु चाहिँ एकदमै खतरा हुन्छ, च्यालेन्जिङ हुन्छ। सो टाइम लाग्छ होइन, अनि त्यो छ। सो अब यतातिरको सडकको अवस्था यस्तै छ। जे होस् यो क्षेत्र चाहिँ मेरो लागि फर्स्ट टाइम हो होइन, अनि फर्स्ट टाइम यहाँ आएको र गजब लागेको छ। यहाँ खमारे भन्ने बोर्ड पनि रहेको छ। अनि सरहरू चाहिँ अलिकति अगाडि बढिसक्नु भएको छ। सो म भेट्छु। अब चाहिँ बाइकमा सर अगाडि बढिँदैछ। अनि त्यही नै छ गाइजहरू, को कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला है। अनि टोटल्ली यहाँ कुलुङ 2 अथवा यो खमारेदेखिको चाहिँ खाँदबारीसम्मको ननस्टप मोटो भ्लग हुन्छ आज। सो तपाईँहरू हेर्दै रहनु होला। अनि अब कतिपय यही ठाउँको पनि हुनुहुन्छ होला है, तपाईँहरूले चाहिँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। यहाँनिर बजार एरिया छ होइन, सम्भवतः यो चाहिँ कुलुङ बजार होला। सो यहाँनिर कलेज रहेछ। अनि यो चाहिँ यता चाहिँ बजार एरिया हो, एकदम बवाल देखिँदो रहेछ। ल ल, यो चाहिँ सम्भवतः कुलुङ बजार हुनुपर्छ होइन। यो चाहिँ अलिकति यहाँ घरहरू छ अनि बजार एरिया। र यहाँदेखि मासतिर चाहिँ ठोट्नेतिर जाने बाटो हुनुपर्छ है, कुलुङ काउन्टर यो साइडबाट चाहिँ। अनि त्यो चाहिँ हल्का बजार छ। यहाँ मासतिर तपाईँहरूलाई मैले देखाएँ, त्यहाँ चाहिँ कलेजहरू छ र यहाँ मुनतिर चाहिँ हस्पिटल छ गाइज है। अनि धेरै पहिला आएको थिएँ म यता। यहाँ माथि ठोटनेरीको चाहिँ एकजना सर साथी पनि हुनुहुन्छ, उहाँ भएको बेला, उहाँ चाहिँ अहिले पोर्चुगल हुनुहुन्छ होइन। अनि उहाँलाई पनि यहाँबाट धेरै मिस गरेको छु। त्यसो है त गाइज, यहाँबाट म तपाईँहरूलाई हस्पिटल देखाउँछु। यो चाहिँ हस्पिटलको भ्यू हो है साथीहरू, देख्न सक्नुहुन्छ। अलिकति जुम ताने हो। यो चाहिँ हस्पिटलको भ्यू हो, दामी छ है, एकदम शान्त वातावरण।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go, through the wastelands, through the highways, and on and on we'll go.
ल साथीहरू, घुमाउने चौतारोमा एकछिन मिठो हावा खाएर अगाडि बढी फेरि। यहाँ चाहिँ कस्तो दामीको चौतारो रहेछ होइन, बर पिपल, ठुलो ठुलो बर पिपल पनि रहेछ। अनि त्यहाँबाट यसो तल अरुणको भ्यूहरू दामी देख्दो रहेछ। बुमलिङ है, बुमलिङ चाहिँ यहाँदेखि ट्याक्कै 4 किलोमिटर पर्दछ। अनि त्यो नै छ। जस मौसम चाहिँ हल्का धुम्म धुम्म भइरहेछ होइन, तर केही छैन, हामी अगाडि बढ्दै नै छौँ। I think आज मौसमले साथ दिन्छ होला। त्यो नै छ गाइजहरू है। जताततै रुद्राक्ष रुद्राक्ष छ त गाइज यता त, दुवै साइडमा जता हेऱ्यो है, खट लाएर चाहिँ दामी बनाएको है, रुद्राक्षै मात्रै देख्न सकिन्छ साइडतिर है। बाटो चाहिँ पहिलाको भन्दा धेरै नै सुधार भएको छ गाइज। म निकै वर्ष भएछ यता नआएको, अनि बाटोको अवस्था एकदम राम्रो छ। यो साइडतिर पहिलातिर एकदमै चाहिँ खराब थियो है, अहिले चाहिँ तपाईँको राम्रो छ क्या। त्यो बेलातिर म यात्रा गर्दा चाहिँ एकदमै दुःखदायी यात्रा भएको थियो होइन, बाटोको अवस्था त्यस्तै, तर अहिले चाहिँ एकदमै बवाल छ है। अनि यो यतातिर चाहिँ तपाईँको हाइड्रोहरू पनि रहेछ, त्यसले गर्दाखेरि पनि बाटो चाहिँ राम्रो सुधारमा आएको छ होइन। तर जुन यो भोजपुर र शङ्खसभा जोड्ने चाहिँ अब यो पक्की पुल चाहिँ छैन, अब हामी बाइक चाहिँ झोलुङ्गे पुलबाटै तर्नुपर्ने हुन्छ। अनि एउटा चाहिँ हाइड्रोको काम भएको जस्तो छ है। यहाँ सुरुङ छ, देख्न सक्नुहुन्छ है। हो, त्यो कुन हाइड्रो यो? अरुण तेस्रो, अरुण अप्पर अरुण के के भन्नेहरू हुनसक्छ है। यहाँनिर सुरुङ रहेछ क्या, अनि यसले गर्दाखेरि बाटो सुधार भएको छ। यतातिर पुरै पहिला चाहिँ पहिरोले निकै दुःख दिएको थियो है, मासतिरबाट सबै पहिरो झर्ने, अनि तपाईँको बाटोको अवस्था चाहिँ नाम निशाना नराख्ने। कत्रो कत्रो ढुङ्गा छ हेर्नु गाइज, यत्रो ढुङ्गा छ। आमामा, यो पहिरोबाटै झरेको होला है। अनि यो क्षेत्रतिर पनि पहिला चाहिँ बाटोको अवस्था अलिकति अप्ठ्यारो थियो होइन, तर अहिले चाहिँ तपाईँको एकदम सहज भएको रहेछ है। अहिले चाहिँ अब त्यस्तो डेन्जर छैन, ग्राभेल छ, उफार्नु उफार छ, तर त्यही पनि तपाईँको यात्रा गर्न सकिने नै छ। ल है गाइज, ल है गाइज, ल है, ल है। ल यहाँ देख्न सक्नुहुन्छ सिलिछो, यहाँबाट चाहिँ दुईवटा बाटो छुट्टिन्छ होइन। यो तेर्सो लाग्यो भने चाहिँ अप्पर सखुवा भन्ने रहेछ है त, अप्पर सखुवा हाइड्रो जाने बाटो रहेछ, सिलिचोङ गाउँपालिका नै पर्ने रहेछ। र यता चाहिँ साल्पा सिलिछो पर्दो रहेछ, यहाँबाट बाटो छुट्टिन्छ। दामीको बोर्ड राखेको रहेछ है, देख्न सक्नुहुन्छ। तर अब म जाने चाहिँ यता हो सिधै। अब यो चाहिँ हामी बुमलिङ आइपुग्यो है। कति धेरै दाना रुद्राक्ष खेती रहेछ क्या यता, आम्मामा पुरै जङ्गलै दानाको रुद्राक्षको छ क्या गाइजहरू।
यहाँ कस्तो दामी बस्ने पार्टी पनि रहेछ है, बर पिपल रुद्राक्षको जङ्गल रहेछ है गाइज। यहाँ चाहिँ कति करोडको रुद्राक्ष हो है, पुरै रुद्राक्षको जङ्गल है गाइजहरू। यो तल्लो साइडमा देख्नुभएको चाहिँ रुद्राक्षको जङ्गल। ठ्याक्कै यो बुमलिङसम्म चाहिँ तपाईँको ट्याक्सी जान्छ होइन। त्यहाँदेखि तपाईँको वारीको गाडी वारी नै, पारीको गाडी पारी नै हुन्छ होइन। अनि यहाँ वारीकोले चाहिँ यहाँसम्म ल्याउँछ, त्यस पछाडि फेरि पारी हेलो बेसीबाट चाहिँ अर्को उताबाट चाहिँ अर्को गाडीले खाँदबारीसम्म लान्छ। यहाँ चाहिँ अब किनभने पुल बनिएको छैन नि त, त्यसले समस्या भएको गाइजहरू। यो चाहिँ बुमलिङ हो है। यहाँदेखि अब हामी चाहिँ झोलुङ्गे पुलबाट अगाडि बढिन्छ, त्यो नै छ है। यहाँ जस खाजा नास्ताको लागि अनि चट्ट बिसाउनको लागि चाहिँ पसल दोकानहरू पनि छ। तर अब हामी चाहिँ सिधै अगाडि जाने हो। यहाँनिर चाहिँ सालपासीले जो भिजिट गर्नुभएकोमा धन्यवाद भनेर मजाको बोर्ड आएछ। अझै अरुण नदीलाई चाहिँ पार गरेर हामी जाने हो। तपाईँहरूले देख्न सक्नुहुन्छ है, मजाले बगिरहेको छ। अच्छा, यहाँ चाहिँ के छ भन्दाखेरि गौडेनी जाने बाटो अरे गाइज। यहाँ चाहिँ यो चाहिँ गौडेनी जाने बाटो रहेछ गाइज। यता चाहिँ यहाँदेखि यता गयो भने चाहिँ गौडेनी पुग्छ। अब हामी जाने चाहिँ यता, यहाँ पारी देख्न सक्नुहुन्छ हो। यही पुल तरेर चाहिँ अब हामी अगाडि बढ्ने है त गाइज। ल देख्न सक्नुहुन्छ, अरुण नदीलाई पार गरेर चाहिँ हामी अगाडि बढ्छौँ गाइजहरू है। ए यतै रहेछ त, कस्तो कन्फ्युजन बनाइदियो क्या गाइज मलाई। ल चाहिँ बुमलिङको झोलुङ्गे पुल हो है, तपाईँहरू देख्न सक्नुहुन्छ। जहाँ अब तर्ने है त। ल गाइजहरू, यो चाहिँ बुमलिङको पुल हो। अब सट्ट तर्ने, यसरी यसरी तरिन्छ क्या, यसरी हल्का हल्लिन्छ है, तर बवाल मजा आउँछ। यहाँबाट चाहिँ अरुण नदी देखिने हो गाइजहरू। ल हामी अगाडि बढ्दैछौँ, हाम्रो सरहरू यहाँ अगाडि हुनुहुन्छ। ल अब चाहिँ सङ्खुवासभा प्रवेश गर्यो गाइजहरू है। यहाँबाट चाहिँ उकालो चढिने हो, सिधै म चाहिँ गइदिन्छु, पालो भएन होइन। यहाँ चाहिँ कस्तो दामीको ढलाइ गरेको छ क्या गाइजहरू। ओ दुईमा तान्ने क्या हो। यहाँ चाहिँ पहिला पुरै ग्राभेल थियो है, अप्ठ्यारो, अहिले चाहिँ मजाले ढलाइ गरिदिएर चाहिँ बवाल बनाएको रहेछ, बवाल गाइजहरू। आज पानीले सेक्छ कि क्या हो गाइजहरू, अलिक ढिलो ढिलो भइरहेछ। ल है बाई बाई भोजपुर, अब आफ्नै जिल्लातर्फ प्रवेश गरियो। यो चाहिँ बुमलिङको पुल तर्नु बित्तिकै हेलबेसी निस्किने बेलाको सडकको दृश्य हो। आमा ओइ ओइ लास्टै पर्छ त अब, तर पनि अब दुःख सुख यात्रा गर्नुपर्ने हुन्छ। यहाँबाट चाहिँ हामी हेलोबेसी पुग्छौँ, त्यस पछाडि अनि चाहिँ हामी सिधै अगाडि बढ्ने हो गाइजहरू है। यो क्षेत्र पनि गर्मी चाहिँ अत्याधिक हुने ठाउँ हो है। यतिखेर पनि लास्टै गर्मी फिल भइरहेछ। आहा, यस्तो ढुङ्गा ढुङ्गा चढिदिनु पर्ने हुन्छ क्या यता चाहिँ। अच्छा, बाटो उकालो लाग्यो गाइजहरू। हो यता चाहिँ अलिकति पानी पऱ्यो भने समस्या हुन्छ कि जस्तो लाग्यो, किनभने यहाँ अब सिम्टे माटो छ नि त। अझै योभन्दा अलि माथि झन् तपाईँको पुरै चिम्टे माटो मात्रै छ क्या गाइजहरू। यो चाहिँ हेलुवाबेसी, यो चाहिँ हेलुवाबेसी पुग्ने बेलाको सालघारी हो। हो यतातिर चाहिँ क्या गाइजहरू, पानी पऱ्यो भने लास्टै चिप्लिन्छ नि यस्तोमा। पुरै रातो माटो, चिम्टे माटो छ गाइजहरू। अब हामी ननस्टप जान्छौँ यहाँदेखि पनि अगाडि नै, किनभने हाम्रो यात्रा अगाडि बढ्दैछ। यहाँदेखि उता चाहिँ हेलुवाबेसी बजार छ यो साइडमा, र हामी चाहिँ यो साइड जाने हो। यो चाहिँ धान खेतीको लागि एकदम बबाल ठाउँ हो, अनि गर्मी पनि है, र मजाले बसेको ठाउँ पनि छ क्या यो। यो चाहिँ तराईको जस्तो भाइब्स पनि दिन्छ क्या, किनभने यहाँ अलिकति गर्मी पनि हुन्छ र चाहिँ उब्जनीको हिसाबले पनि बब्बालै हुन्छ गाइजहरू। अब यहाँदेखि चाहिँ बिस्तारै हामी उकालो चढ्नुपर्ने हुन्छ। त्यो भएछ जस यो प्रोजेक्टले गर्दाखेरि यता आउने अवसर पनि जुर्यो। हेर्नु यतातिर सबै मकैहरू दामी भएको छ, देख्न सक्नुहुन्छ है। यो एरियातिर पनि पहिला लास्टै बाटो बिग्रिन्थ्यो, तपाईँको कम्मर कम्मर डुब्ने, गाडीहरू कम्मर कम्मर डुब्थ्यो क्या, चक्काहरू चाहिँ मुनिबाट। अनि कतिपयले त्यसरी यात्रा पनि गर्नुभएको छ। तर अहिले त हेर्नु त मकैबारीहरू कस्तो दामी क्या है, दुवै साइडमा बब्बाले छ क्या। हल्का बटाइदिउँ न त, आमामामामा, ल ठिक छ। अब चाहिँ हामी यहाँदेखि चाहिँ हल्का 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 गर्दै उकालो लाग्छौँ होइन। अनि यहाँ अलिक खोला खोल्सीहरू सामान्य भेटिन्छ, अनि हल्का उकालो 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 हुँदै चाहिँ हामी यहाँदेखि माथि चन्दनपुर भन्ने ठाउँ निस्किन्छौँ। त्यस पछाडि चन्दनपुर पछाडि ढाडेभिर हुँदै माने भन्ज्याङ जान्छौँ है त गाइज। सम्भवतः बिग्रेको हुनसक्छ कि रेस्ट गरेको हो कि है। बसहरू पनि मजाले चल्दो रहेछ गाइज यतातिर, तपाईँहरू देख्न सक्नुहुन्छ। गाडी बिग्रेको जस्तो लाग्यो, किनभने मान्छेहरू सबै बसिराख्नु भएको छ नि त यता। यहाँ तल चाहिँ के हो, पोखरी रहेछ गाइजहरू है, तर पुरा पौडी खेलिरहेको छ र बच्चाहरू, माछा पोखरी होला। अब चाहिँ हामी यो चन्दनपुरदेखि ठ्याक्कै मुनतिरको हल्का जङ्गल जङ्गल जस्तो पार्ट छ है, सो हामी त्यता प्रवेश गर्दैछौँ। यतातिर त बाटो झन् फिलिली बनाइहालेको छ, ठाउँ ठाउँमा धर्म फलैसा बिछाउनको लागि। यतातिर तपाईँको सबै रातो माटो हो है, रातो माटो, चिम्टाइलो माटो, तर पुरै रोडा बिछाएर चाहिँ दामी बनाएको छ क्या, दामी छ दामी गाइजहरू। ल साथीहरू, ल यो टर्निङतिर पनि यो एरियालाई चाहिँ नागेश्वरी भन्दो रहेछ है। त्यो तल्लो साइडतिर पुरै रुद्राक्षको बोट छ, देख्न सक्नुहुन्छ। बाटो त एकदम राम्रो छ। नागेश्वरी भन्ने ठाउँ भनौँ न, ठाउँ रहेछ यो चाहिँ। सो यहाँ आइपुग्यो। अब चाहिँ हामी एकैछिनपछि चन्दनपुर डाँडा निस्किन्छौँ। यहाँ चाहिँ श्री बाल चेतना आधारभूत विद्यालय खाँदबारी नगरपालिका 10 नागेश्वरी भनेर यहाँ आधारभूत विद्यालय पनि रहेछ है बबालको। अनि यहाँ अलिकति बस्तीहरू पनि छ, तपाईँहरू देख्न सक्नुहुन्छ। उकालो लाग्यो होला। अब यो नागेश्वरी कहाँसम्म पर्छ एक्ज्याक्टली थाहा भएन मलाई।
डाँडाहरू सबै हो। पारीको होइन यो मुनिको।
मौसमले च्यालेन्ज गर्न खोजिरहेछ होइन, धुम्म धुम्म भइरहेछ। तर अब जस हामी सरासर गयौँ भने हामी आधी घन्टामा त मजाले पुग्छौँ। अनि त्यो छ, तर मौसम चाहिँ पानी पर्ला पर्ला जस्तो छ है गाइज यहाँनिर। अब यहाँ एकछिन बस्ने कुरो छ, त्यस पछाडि हामी अगाडि बढ्छौँ है त।
यो कहाँ चाहिएन हौ। मुनि छ।
ल अहिले चाहिँ हामी ट्याक्कै के चन्दनपुर आइपुग्यौँ।
ठ्याक्कै जानकी चोक भन्छ।
जानकी
जानकी चोक हाम्रो सिस्टरको घर अगाडि
जानकी भनेको उतै ससुरा हो।
छौँ। हामी उता भोजपुरबाट आएको। उहाँले चाहिँ
अघि पुलमा चाहिँ कस्तो खिच्न मन थियो क्या। अघि आयो
खानेकुराहरू ल्याउनु भएछ, खाजासाजा पानी सानी महीसही। अनि हामी चाहिँ खाँदैछौँ। अब एकछिनपछि मही खाने पानी खाने, त्यस पछाडि चाहिँ हामी अगाडि बढ्छौँ। ए मही
यहाँ सरलाई दिनुहोस्
सब
पनि रहेछ।
न, यहाँ उसमा खानु कपमा सरलाई
मै हानिन्छ।
हाम्रो सरले मही ठाडो घाँटी लाउँदै हुनुहुन्छ।
दिनु। सरमा यहाँ सरलाई यसमा बस्न पखालेर म दिनु पर्यो। फ्रिजमा राखेको अनि भर्खर फ्रिजबाट निकालेको कहाँ त्यति राखेको पखाइ बोतलमा
चिसो रहेछ।
दिदीको घरमा चिसो मै मजाले खाइयो।
नखाउन हौ, बोतलमा नखानु हौ, गिलासमा खा।
होइन ठिक छ त बोतलमा।
भान्जा हानिदिउँ।
यहाँ यहाँ सरलाई यसमा पानी घरमै खाएर
र उहाँको घर रहेछ यहाँ चाहिँ, मलाई चाहिँ थाहा थिएन, अहिले भर्खर थाहा भयो।
मही खानु।
त्यो तिनटै लाइन यो पनि हो।
यो सब यो पल्लो नि हो, यो पनि हो, पल्लो नि पल्लै छ
उता सबैतिर रहेछ,
तुलसीको मठ पारिजात भन्ने नि पारिजात।
उता दाना साना एभोकाडो कुखुरा खोर सबै छ।
कुरा खोर्नु देखाइदिनु।
अनि अब यहाँ मही आइसक्यो हातमा है।
म केरा खोज्न गएन। भिडियो किन बनाएको यस्तो फोहोर गर्नु?
अच्छा
मम्मी कहाँ हान्नुभयो?
आमा गोर्खा जानुभएछ हौ, यहाँ केरा पाएका छन्।
चिसो मही दामी खायो अब गर्मीमा होइन। हाम्रो बाइकहरू यहाँ छ सट्ट।
यहाँ केरा पाएका रहेछन्, अब काटेर खानुपर्छ।
ऊ केराको घरै निकालिसक्नु यहाँ,
केरा म काट्ने ल्याउँदैछु क्या, काट्ने ल्याउँछु, पाकेछ
केराको घरी आइसक्यो। हुन्छ हल्का हल्का पाकेको रहेछ, ठिक छ।
काट्ने ल्याएर
ल सिस्टरले चाहिँ पुरा कोला घरी नै ल्याएर चाहिँ
पाकेछ नि ठिक्क। अस्ति त्यहाँ हालेको थिएँ।
निकाल्दै हुनुहुन्छ।
लु न खाउँ, सरको पनि आमाको
चट्ट अब यो सबै खाने हो।
यो थाहा।
टन्न खाजासाजा खाएर चाहिँ सिस्टरले कोला मही पानी सबै व्यवस्था गर्नुभयो। हामी खाएर चाहिँ अगाडि बढ्यौँ। अलिकति हल्का एक्सिलेटर बटार्नुपर्छ होला, किनभने पानीले सुरसार गर्ला जस्तो गर्दैछ। अनि त्यो भएर चाहिँ अलिक छिटो मिठो जानु पर्ला जस्तो छ गाइजहरू है। चिसो चिसो हावा खेल्दैछ है। यस्तो दामीको धानबारी रहेछ यहाँ तल। यहाँ उता चाहिँ धारा पनि छ। र यहाँ तल चाहिँ पुरै सिम भास लाग्ने सिम छ अरे है। त्यहाँ चाहिँ पहिला चाहिँ अलि गोरुहरू चाहिँ पुरै भाँसिएको भनेर चाहिँ कथा सुन्या हो है, तर के हो वास्तविकता थाहा भएन। एउटा हामी सर्टकटै जान्छौँ है गाइस, हल्का चढ्नुपर्ने हुन्छ। यो चाहिँ सर्टकट बाटो हो होइन, चन्दनपुर। ठ्याक्कै यहाँ अगाडि चाहिँ स्कुल छ अनि पसलहरू पनि छ यहाँनिर, देख्न सक्नुहुन्छ। यो चाहिँ चन्दनपुर स्कुलको ग्राउन्ड अनि स्कुल पनि हो। अनि यताबाट चाहिँ सर्टकट, उताबाट चाहिँ मेन बाटो हो, तर सर्टकट चाहिँ यताबाट छ। यहाँ अलिकति बजार छ होइन, हल्का फुल्का बाक्लो बाक्लै बजार छ। यहाँदेखि हामी मासतिर जान्छौँ। तल्लो बाटोबाट नि पुग्न चाहिँ पुगिन्छ, तर हामी माथिल्लो बाटो चाहिँ अगाडि बढ्ने हो है त। मेन बाटोलाई चाहिँ यहाँ माथि नै भेटिहालिन्छ। अनि बाइकहरू चाहिँ सर्टकटै बाटो हिँड्छ प्रायः है। सिस्टर चाहिँ अब घर चन्दनपुर भएकोले गर्दा त्यहीँ बस्नुभयो। बाटो यतातिर भर्खर सोरपटार गरिएको रहेछ। ए हे हे ठेलौँ ठेलौँ ठेल्दै ठेल्दैन ठेलौँ ठेलौँ ठेल्नै पर्ने हो। ल गयो गयो। भर्खर बाटो बनाएकोले चाहिँ अलिकति समस्या छ। अगाडि है यहाँदेखि त कस्तो सिलिलिली बाटो छ क्या चाहिँ। सागर सरी
चाबी छ कि तल खाँदबारीसम्म पुऱ्याइदिनु न ल।
कसको चाबी हो?
यो बाइकको चाबी क्या, झोला छुटेर यतै ल्याइएको छु कि, त्यति सहायता गरिदिनु।
ल साथीहरू, लहरेबरभन्दा अलिकति अगाडि आइपुग्यो। यो चाहिँ झरीथुम्का भन्छ यो एरियालाई चाहिँ। अनि म अगाडि बढ्दैछु। सो अलिकति क्यामेराको ब्याट्री सकिएर चाहिँ रेकर्ड भएन चाहिँ है। सो त्यही नै छ गाइजहरू है। अनि कुलुङदेखि यहाँसम्म आउँदाखेरि चाहिँ अब बाटो एकदमै ठिक छ, राम्रै लाग्यो है। अनि वेडिङ प्रोजेक्टको लागि म गएको थिएँ, अनि त्यो पनि खिचेर ल्याएको छ। अब चट्टसँगले चाहिँ अब यसको सम्पादन गर्न बाँकी छ है, टाइम लाग्छ। अनि बिस्तारै गर्ने हो, अनि बिस्तारै भिडियो एडिट गरेर दिनुपर्ने हुन्छ, फोटो एडिट भिडियो एडिट त्यो नै छ है त गाइजहरू। ल सर यहाँ पर्खिरहनु भएको छ, म त उतै हुनुहुन्छ होला भनेर नि।
ए कहाँ अल्मलिनु भयो?
अहिले म पर त्यहाँ एकजना यो ब्याग लगिदिनु भन्यो क्या।
टेम्पो कहाँ लानुपर्ने?
अँ खाँदबारी अरे होइन नि त्यो को त्यो यति हेल्प गरिदिनु भन्ने भयो नि।
चिनेको मान्छे?
अनि खोइ त्यहाँ एकजना मान्छे आउँछ र लिनु।
ए कसको रहेछ?
यहीँसम्म हो तपाईँ?
म यहाँ यो डाँडादेखि छ कि, तर झर्ने भयो एकछिन तपाईँ पछाडि बसेर झर्नु नि त भान्जा, यो सामान बोक्न सजिलो हुन्छ कि, म लिएर आउँछु।
अँ ए हो, अँ हो, म जाउँ त?
जानु सर, जानु।
ल त्यसो भए लाग्यो नि त।
हुन्छ सर।
ल ल अब सरहरू एकछिन यतै बस्नु हुने भएछ। सो म चाहिँ अगाडि बढेँ। अब यता त फिलिली छ है, एकैछिनमा जाने हो गाइजहरू। यहाँ चाहिँ एउटा अब पुरा भ्लगरमा भनिरहेको हुन्छु म, यो मिसु पार्क एन्ड रिसोर्ट भन्ने छ। अनि एकदमै राम्रो ठाउँ छ, घुम्न आउनु होला गाइजहरू है। सुमन चोक पनि भन्छ यसलाई चाहिँ। र यतातिरको बाटो त मैले भ्लगमा देखाइरहेको हुन्छु, तपाईँहरूले हेरिराख्नु भएकै हो, केही छैन गाइजहरू है। अब चाहिँ भ्लग लामो भइसक्यो होला गाइजहरू है। सो म चाहिँ क्लोज गर्न चाहन्छु। सो तपाईँहरूले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला, अनि कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्नुहोला। र फेरि हामी अर्को यस्तै नयाँ भ्लगमा भेट्छौँ। अहिलेलाई चाहिँ यतिमै म आजको भ्लगलाई ऱ्यापअप गर्न चाहन्छु। सो thanks for watching है। हामी अर्को भ्लगमा भेटौँला। बाई बाई, नमस्ते।